What's up, lovely people? सन्चै हुनुहुन्छ? Welcome to my new another episode. So, good morning everyone. Good morning Pokhara. अहिले चाहिँ हामी पोखरामा छौँ अनि अहिले चाहिँ सुतिरहेको अवस्था 6 बजेको छ। हामी हिजो 1 बजीतिर सुतेको थियो होला है। सो
हामी त तपाईँहरू त 12 बजी सुत्नुभयो, हामी चाहिँ 1 बजी।
हो, ओके, अब हामी उठ्छौँ अनि त्यसपछि यहाँबाट उठिसकेपछि फ्रेस भएर अनि हामी बाहिर निस्किन्छौँ होइन।
ठिक ठिक ठिक।
हामी निस्किसकेपछि अब यहाँबाट हामी 7 बजेतिर हामी यहाँबाट रङ्गशाला पुग्छौँ होला। पोखरा रङ्गशाला आज घुम्नेछौँ, रमाइलो गर्नेछौँ। अनि हाम्रो जुलेस ब्रदरहरू यता सुतिरहनु भएको छ, अब सबैजना उठ्ने हो। ओके गाइस, अब फ्रेस भइसकेपछि ब्ल्याक टी खाने बेला भेटौँला। ओके, सो अब हामी चाहिँ फाइनली रेडी भइसक्यौँ है। सबैले चाहिँ टक्क लगाएर जिमको टी सर्ट लगाएको छौँ होइन। हामी चारजना, दुईजना खेलाडी, दुईजना टिम म्यानेजर होइन।
हामी चाहिँ म्यानेजरमा पऱ्यो है।
होप सो आज मेडल आओस् भन्ने हाम्रो आशा छ।
हेरौँ है अब के हुन्छ। तर त्यहाँ गएपछि खेलमा हाम्रो टार्गेट चाहिँ दुईवटा मेडल लाने हो होइन, एउटा एउटा भन्ने हाम्रो टार्गेट छ होइन।
एउटा मेडल ल्याउनुपर्छ हजुर।
अब हेरौँ के हुन्छ एकछिनमा। अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ होइन। सो हामी चाहिँ अहिले यो एनी टाइम के अरे any time fitness and
अर्को चाहिँ हामी मेडल लिएरै आउनु।
Any time fitness Zumba centre.
Zumba centre,
Zumba centre.
ए त्यहाँ नाम त्यही राख्नुपर्छ है, त्यहाँ राख्नु, पुरै नाम राख्नुपर्छ।
यो any time fitness and Zumba सेन्टरबाट चाहिँ हामी आइरहेको छौँ होइन। र अहिले चाहिँ हामी पोखरामा छौँ,
जिम पनि थाहा छैन मलाई, त्यसले त जिम पनि थाहा छैन।
पूर्वेली होटलमा बसेको होइन।
चुलो ए चुलो।
ए पूर्वेली चुलो, पूर्वेली चुलो।
चुलो हो।
ओके, अब हामी यहाँबाट निस्किन्छौँ।
पुरानो नाम पनि भनिदिनु त, पुरानो नाम।
पुरानो लेकिन
लेकिन
पुरानो नाम चाहिँ लेकिन रे, अब यो नयाँ नाम चाहिँ पूर्वेली चुलो। अब यो निस्किन्छौँ। ओके गाइस, एकछिन भेटौँला। सो गाइस, फाइनली हामी चाहिँ होटलबाट बाहिर निस्किसकेका छौँ होइन। अनि त्यसपछि हामी चाहिँ अगाडि बढ्ने क्रममा हाम्रो यहाँ साथी छ यता होइन, यताबाट गाडी आएको अवस्था अहिले। सो अब हामी चाहिँ अब यहाँ हामी रङ्गशाला पुग्छौँ अनि त्यसपछि
त्यो साइड लाग्यो। यो के अरे ब्यागमा हाल्नुपर्छ कि चाबी है?
उतो ब्यागमा
फेरि यो चाबी चाहिँ राख नि त साथी।
बस आउँछु भन्दै थियो नि।
यो हाम्रो साथीहरू यहाँनिर छ होइन, सबैजना यहाँनिर रेडी अवस्थामा। सो अब यहाँबाट यहाँ कति टाढो छ दाइ रङ्गशाला?
हजुर, यहाँबाट त छ त्यही 6 किलोमिटर जति।
कति टाढो छ? 6 किलोमिटर छ। कति बजी अहिले?
8 7:45 भयो कि।
सो गाइस, अहिले चाहिँ हामी ट्याक्सीमा चढिसकेको छौँ होइन।
रङ्गशाला जान आउने।
अब रङ्गशालाको लागि रेडी भएर। सो हाम्रो दाइ यता हुनुहुन्छ, हाम्रो जुलेस ब्रो यता छ अगाडि,
पिस होइन।
अनि हाम्रो साथीहरू यता छ। टक्क लाएर अब हामी कहाँ जान्छौँ? रङ्गशाला जान्छौँ है त guys.
Change छैन भने।
Lovely people, now we are in Pokhara stadium. So अब यहाँभित्र छिर्दैछौँ। गेट त सही छ है। यो के अरे दसौँ राष्ट्रिय ए नौ होइन, नौ राष्ट्रिय गेमको लागि चाहिँ बवालै बनाएको छ ल।
ए
सो अब हामी भित्र छिर्दैछौँ। अब कता कता के के छ यतापट्टि।
10 पुग्नु पऱ्यो नि।
ए बास्केटबल भइरहेको छ।
आज त
ए यसको पछाडि हो। सो अब हामी चाहिँ भित्र छिर्दैछौँ।
अस्ति भेट हुन्थ्यो क्यारे, म क्लबबाट आएको भए।
यहाँ।
यहीँ हुन्थ्यो।
सो अब हामी भित्र छिर्दैछौँ।
तल
नौ राष्ट्रिय गेम यो भव्यताको साथ सफल भएको छैन। सो अब यहाँबाट चाहिँ आज चाहिँ हिजो समापन गराएर है नौ राष्ट्रिय गेम।
हिजो
सो आज चाहिँ हाम्रो सुरु हो, आज र भोलि के हुन्छ।
आज चाहिँ हाम्रो
हामी दुईजना यहाँबाट कसेर आएको छौँ होइन जुलेस ब्रो।
हजुर
एउटा मेडल झुन्ड्याउने टार्गेट छ होइन, टरक टरक एउटा झुन्ड्याउनु पाए त सो मजा आउँथ्यो होइन।
टार्गेट छ अब। Let's hope.
ठिक छ, अब भित्र हामी वेट गर्छौँ।
Table tennis हामी मेडल मान्छे त ट्राफिक नियम पालना गरौँ।
हिँड्दा पनि ट्राफिक नियम पालन गर्ने हो।
नराम्रो छ यहाँको रङ्गशाला नै है, काठमाडौँतिर
सही रहेछ। पोखरा रङ्गशाला, पोखरा निर्माणको लागि आर्थिक सहयोग गर्नेहरूको यहाँनिर नाम रहेछ है। यतापट्टि न त है, ए यो हलमा होला है हाम्रो है। सो स्टेडियम चाहिँ यता छ, बवाल छ गाइस होइन।
त्यहाँबाट आउँछ त होला नि।
वाउ, बवाल देख्यो यार भ्यू है। फोटो हान्ने है केटाहरू अहिले एकछिन।
अहिले हामीले त्यो वेइङ गरेर फुड हान्नु नि केटा, वेइङ गरेर फुड हान्नुपर्छ।
भ्यू चाहिँ कस्तो बवाल देखाएको छ गाइस होइन। सो अब हामी
मजाको देखाएको छ। त्यहाँभित्र भयो होइन जिम, बलिउड पनि यहीँ गरायो होला।
नौ राष्ट्रिय खेलकुद प्रतियोगिता
यहाँ हो र
पर्दैन हजुरको त यतै हो र।
हाम्रो इन्डोरै हुन्छ है यो घाममा। सो रङ्गशालाको नजारा सही रहेछ यार रङ्गशाला है। सो हामी चाहिँ यहाँभित्र होला।
बल्ल न्यानो हुन थाल्यो यार।
ए म
दिदी दिदी यो आज गेम हुन लाग्छ नि, स्ट्रेन्थ लिफ्टिङ हो, स्ट्रेन्थ लिफ्टिङ हुन लाग्छ यतैभित्र हो।
सो हामी भित्र छिर्दैछौँ।
हो
अब कता हो? यहीँ हो?
यहीँ
होइन, नौराष्ट्रिय गेमकै हो त। स्ट्रेन्थ लिफ्टिङ कता होला है? सो गाइस अब हामी यहाँ माथि छिर्दैछौँ। अब यहाँ माथि हाम्रो जीवन दाईहरू माथि हुनुहुन्छ।
यहीँ हो।
अब जीवन दाईहरूसँग गएर भेट्छौँ। वेटको मेसिनहरू यहीँ छ। हेलो दाई, गुड मर्निङ। गुड मर्निङ मेरो दाई,
चेक गर्दैछौँ। अरू भाइ ठिक छ नि?
नमस्ते। हजुर एकदम ठिकठाक। हस् जस लाइभ होइन यो भिडियो बनाएर दाइ यसो
लाइभ हो क्या हो? ए तयारीमा छौँ भाइ हामीहरू।
तयारीमा अब यता। ए हुन्छ दाइ, हस्
ल ल जो गर्दैछौँ ल।
हस् दाइ। यसो अब एकछिन
भाइको 5 जना खेल्ने होइन त?
होइन, हामी दुईजना यसो साथीहरू।
दुईजना तेल लगाएर खेलाउनु पऱ्यो।
ओके नमस्ते। कतिखेर सुरु हुन्छ कि
अब वेट नाप्ने हो, दिउँसो सुरु गर्छौँ। वेट नाप्न छ अब खेलाडी आउनु 8को नेपाली 8:30 त हुन्छ।
नेपाली साथीहरू हो दाइ हो।
यो हटाउनु भनेको यो नहटाउनु भयो, यो तल हट्नु भयो, यहाँ आउने भयो कि यसले यो बक्सिङको दिनभरि लाग्छ निकाल्न, त्यसलाई छोडिदिनु
ए यहाँनिर ठ्याक्कै हो यो बक्स।
कति टाइम राख्नु? हामी चिया खाँदा आउने आउँछ।
हुन्छ।
कम्पिटिसन चाहिँ कतिखेर सुरु हुन्छ? वेट नाप्नु
यहीँ छ क्यान्टिन पनि यहीँ छ भित्रै।
यतैभित्र छ।
यताभित्र छैन।
ऊ त टिम भएको क्यान्टिन पछाडि त्यो
हुन्छ हुन्छ
हस् दाइ ल, हस् के
मजा
भित्र आउनु है।
हस् दाइ, दाइ चिया खान जाउँ कि नत्र?
हुन्छ।
हामी खाएर म गर्ने हुँदैन, मै बस्नु पऱ्यो।
ए ए हो, हजुर त बस्नै पऱ्यो नि। हस् दाइ, हस्। Hello hello brother, good morning. सन्चै हुनुहुन्छ?
आयो।
हजुर यसो म हिजो हजुर हजुर हिजो बेलुका आइपुग्यो।
कहिले आउनुभयो? तपाईँ चाहिँ पेन छ त? पेन
भर्खर उदय हुँदै रहेछ है। हस् हस् ल
ए पेन म त पेन अहिले चाहिन्न, सानो चाहिन्छ होला भनेर।
झरे झरे बाटोमा झऱ्यो होला तपाईँको डट डट पेन मेरो झरेँ बाटोमा सायद तपाईँको।
ठिक छ, हामी यसो एकचोटि चिया खाएर आउँछु है।
ए हुन्छ हुन्छ, हस्।
हस् हस्।
फर्म भरेर उस गरे हुन्छ है।
फर्म भर्नु पर्ने छ नि, फर्म लिए हुन्छ है।
हजुर
सब भरेको भरिसक्यो किन फर्म?
फर्म भरेको छैन, फर्म दुइटा लिउँ, दुइटा लिउँ अनि नागरिकता फोटो छ।
छैन, फर्म भरेको छैन। हजुर
फर्म भरौँ ल।
नागरिकताको फोटो कहीँ कम्पलसरी राख्नु होला है।
हस् हस्
फोटो चाहिँ
कतिवटा, एउटा कि दुइटा?
दुईवटा फोटो।
दुइटा। यो अनि म्यानेजर टिमको लागि पनि चाहिन्छ।
दाइ हजुर उताबाट आउनुहोस् तपाईँ, उताबाट फर्म दिँदै यता आउनु पऱ्यो वेइङ गर्नु होइन।
म्यानेजर
ए हस् हस् ल।
फर्म त भर्दैछन् बल्ल।
सो अब हामी चाहिँ यहाँबाट फर्महरू लियौँ होइन, यसो फर्म भरेर अनि आउँछौँ। 8:30बाट वेइङ सुरु हुन्छ अरे।
पेन किन्नुलाई होइन,
ओके गाइस, आज चाहिँ पोखरामा केही होला जस्तो त्यहाँ अहिले उता क्यान्टिनतिर होला नि, अहिले यहीँ आएर चाख्ला न त एकछिन।
ब्लू स्लु छैन यार साँच्चै।
ओके गाइस, अब हामी बाहिर निस्किन्छौँ एकछिन। सो गाइस, यो पोखरा स्टेडियम म चाहिँ कस्तो छ भनेर तपाईँहरूलाई देखाउँछु है त गाइस। यो पोखरा स्टेडियमको एक नजरा। यतापट्टि वार्मअप भइरहेको छ यता बाहिर होइन।
होइन फिटनेस हो, ऊ त हिरो हो नि अब।
सो पोखरा स्टेडियम
दामी भएको थियो यार गेम त। हामी नौमा पढ्दैन है, मजा आउँथ्यो नौमा पढ्दैन है।
दौडिने तपाईँ र म आज यहाँ, तर यहाँ पनि गेम हुन्छ,
नजर कुन भने
यहाँ हुन्छ कि त्यहाँ हुन्छ?
एकैपल्ट देशको देश खेलाडीको सन्देश।
हाम्रो अब त्यो उसबाट छ नि
ए
वाउ, कस्तो बवाल थियो यार स्टेडियम त यार। आमामामा सोल्ट दुइटा
त बवाल छ मात्रै रहेछ जुत्ताले यसमा चाहिँ।
फर्ममा स्ट्याम्प कहाँनिर हाल्ने खोइ त?
केटाहरू यता छैन। आमामामा, यहाँ माथिबाट सट्ट लाएर हिमालको हिमाल देखिन्छ गाइस होइन, माछापुच्छ्रे हिमाल।
प्लेयर सिग्नेचर भयो, क्लब नेम, ए क्लब नेम यहाँ यहाँ यहाँ
सरसफाइ भइरहेको छ। आज अर्को पनि गेम हुन्छ यहाँ। माछापुच्छ्रे हिमालको टुप्पो देखिन्छ गाइस, एकदमै बवाल मजाले। वाउ गाइस, स्टेडियमबाट टक्क हिमाल देख्ने कस्तो मजाको रमाइलो छ गाइस। सो अब हामी फर्म भर्छौँ। स्टेडियमबाट हामी बाहिर निस्क्यौँ होइन, यहाँबाट यता माथि सर आमा माछापुच्छ्रे हिम श्रृङ्खला एकदम बवाल देखिएको छ होइन। अनि त्यो पुरा हिमालको छोएर बगेको हावा सरर आइरहेको छ गाइज होइन, सही मजा आइरहेछ। यो माछापुच्छ्रे हिम श्रृङ्खला देख्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागेको छ। पुरा फोटो खिच्दै हो, कस्तो लाग्छ ब्रो?
अँ
रमाइलो रहेछ त।
रमाइलो छ है एकदम। यहाँबाट यसो माथि हेर्दा चाहिँ होइन एकदम सही भ्यू देखिरहेको छ होइन, एकदम मजा आइरहेछ गाइज होइन। सो हजुरहरू पनि हेरेर इन्जोय गर्नु होला है त। सो गाइस यहाँ चाहिँ मलाई सही मजा लाग्यो होइन, के भन्दाखेरि बाथरुम जाँदाखेरि पुरा आनन्द छ क्या, बाथरुम एकदम सही सफा क्लिन छ होइन। सो स्टेडियमहरूको बाथरुम चाहिँ यस्तै क्लिन हुनुपर्छ जहाँ पनि होइन, एकदम बवाल रमा एकदम सफा छ है। ओके गाइस, अब हामी यता क्यान्टिन जान्छौँ। केटाहरू अगाडि बढिरहेको छैन। यहाँबाट यो अगाडिको यो हिमाल देख्दा चाहिँ सही मजा छ गाइज होइन। ओके, प्रदेश खेलकुद परिषद गण्डकी हेल्प डेस्क यहाँ रहेछ। यार यो यहाँको यो सिनहरू देखेर होइन, त्यो भ्यू आएको देखेर मलाई यो भिडियो ब्रेक हान्दै मन लाग्यो नि, स्मुथली जाओस् भन्ने फिल भइरहेको छ कि।
तर यो यसमा सिनेमेटिक छ नि।
नाला पानी
सो अहिले चाहिँ हामी रङ्गशाला क्यान्टिनमा छौँ
कुमार होइन मैनाली।
अनि रङ्गशालाको क्यान्टिनमा छौँ। अब हामी यहाँनिर हाम्रो जुलियस ब्रोले फर्म भर्दैछ। सो अनि हाम्रो
वेट क्याटेगोरी हामी कतिमा पऱ्यो?
खान्छौँ। ओके, हामी यो फर्म भरेर अब यहाँबाट हामी उता अगाडि जान्छौँ है त। सो गाइज अहिले चाहिँ हामी हेभिङ गऱ्यौँ अनि त्यसपछि वेट सेट चोकेर अब हामी चाहिँ खाना खानको लागि निस्केको छौँ होइन।
किन म नि त्यहाँ बिजी छु।
सो तयारी अवस्थामा नै भन्नुपर्छ।
त्यो भिडियोको त ख्यालै भएन
अब हामी खानासाना खान्छौँ अनि त्यसपछि फेरि ब्याक टु स्टेडियम। अनि त्यसपछि अब कति 12 बजीबाट सुरु हुने थियो है इन्ट्री
हजुर, 12 बजीसम्म इन्ट्री आउनु पर्ने अनि 1 PM चाहिँ स्टार्टिङ भन्ने छ।
सुरु। ओके, अब हामी चाहिँ 12 बजे यहाँ आइपुग्छौँ र 1 बजीदेखि सुरु हुन्छ। अब हामी खानासाना टक्क खाएर एकदम रेडी अवस्थामा आउँछौँ है त गाइज। ओके, हामी चाहिँ पुल क्रस गर्दैछौँ होइन। आमा, यो के पुल हो गाइज? तल त यार यो के भित्र पानी छिरे यहीँबाट हो।
हो,
सो गाइज यहाँ तल हामी देख्छौँ त यहाँ चाहिँ के भित्र पानी छिरेको छ होइन।
त्यो बेबी ठाउँमा पानी जाने
आमा कस्तो डेन्जर देख्यो है उहाँ तल यार,
क्या फोर्समा गएको पानी कस्तो थियो।
पानी पुरा यहाँबाट चेपबाट हराएको छ ल गाइज।
पुरा यहाँबाट पुल दाजु पुलैको लाग्छ।
आवाज चाहिँ होइन कत्रो ठुलो आइरहेको छ, तल धेरै तल छ गाइज। सेती पुल हो, ए सेती पुल हो त्यो होइन? ए हो, ए सेती पुल रे गाइज ल, सेती पुल। ए त्यही भएर यो चाहिँ खोज पुरा गर्दा मैले सेती पुल हो भने त हो नै रहेछ यार। पुरा त्यो हिमालबाट आएको पानी हो कि। हाम्रो स्टेडियम चाहिँ त्यहाँ छ। ए सरी, अनि त्यो माथिको टावर चाहिँ बवाल छ होला है, ऊ त्यो माथि टावर देख्छ नि, त्यो के त्यो टावर चाहिँ माथि हो के, त्यहाँबाट चाहिँ बवाल देख्छ होला है।
हजुर, अँ त्यही हो।
सो अहिले चाहिँ हामी यो सेती पुल क्रस गर्दैछौँ। अब हेभिङ गरेर आयो, अब हामी खानासाना खान्छौँ अनि एकछिन रेस्ट गरेर फेरि back to stadium. Pokhara family restaurant and Thakali खाना अरे होइन। सो हामी चाहिँ यहाँनिर थकाली खानाको लागि छिर्दैछौँ भित्र। हाम्रो साथीहरू कता पछाडि गयो? पोखरा साइड सिन रे त यहाँबाट कहाँबाट साइड सिन हुन्छ?
हजुर,
यतापट्टि ल बस्ने यता हो।
हजुर।
ओके ल, चारजना ठिक्कको चारवटा एक टेबल गरिसकेको छ ल।
केरा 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 200को एक दर्जन, 200को 200को दुई दर्जन, 200को दुई दर्जन।
सो के ए के र 200 रुपियाँ दर्जन? ए अघि 100 रुपियाँ लिएको होइन, 100 फाइदा लिइहाल्ने है। सो गाइस हामी चाहिँ यो पोखरा थकालीमा चाहिँ खाना खाँदैछौँ। हाम्रो साथीहरूले धमाधम लिँदैछ होइन, म नि लिन्छु गाइस अब होइन।
परेन गेम उचाल्नु परेन सरले।
ओके अब यो खाना टक्क खाने हो। यो हो नि त, यो हो नि त आमा आमा घिउ खाएर ज्यान बनाउने रे। मलाई थोरै हालिदिनु त ल, थोरै हालिदिए म नि घिउ खाएर ज्यान बनाउनु पर्ने त।
खाना चाहिँ ल्याइदिइहाल्नु पर्ने हो नि त, सकिहाल्यो।
ल भयो भयो ल, thank you thank you thank you.
अब आयो नि स्वाद।
Okay guys अब घिउ भात सम्म दिने हो होइन, के दिने रे?
सर हाल्नु त दाजु मजाले।
सर हो क्या,
यो हो नि त बाह्र। यो आलु पनि ल्याइदिनुहोस् न है।
सर
मलाई नहाल्नु, मलाई नहाल्नु।
एकदम निलो लाग्न थाल्यो गाइस गेम।
1 बजे मात्र सुरु रे। खाना खाइयो, अब आँखा एकछिन झिमुको गरौँ कि भनेर बसिरहेको, नसकेला जस्तो छ के हो।
सो गाइस, हामी चाहिँ खाना खायौँ होइन, अनि त्यसपछि
पोर्कको ए पोर्को पनि पाएन रहेछ।
गाइस पोर्क खाने भयो यहाँनिर आउँदा हुन्छ है
ए
होइन, थकाली पोखरा थकाली होइन। सो गाइस, अब हामी चाहिँ यहाँबाट खाना खायौँ, अब यहाँबाट हामी निस्किँदैछौँ। अब सिधै यहाँबाट हामी पोखरा स्टेडियम जान्छौँ होइन। त्यहाँ गएर अब ड्रेस लिनु पऱ्यो, ड्रेसहरू लगाएर अनि फेरि रेडी गर्छौँ। सो गाइस, अब हामी एकैताल स्टेडियम गएर भेटौँ है त। ओके गाइस, हामी चाहिँ यो पोखरा स्टेडियमको यो कभर्ड हलभित्र छौँ अहिले। यहाँ फाइनल सबै रेडी भइसकेको छ। हेलो, के छ ब्रदर? के भयो, हामी जतातता नि भेट भइरहेको छ है।
पोखरा त नि है।
हजुर एकदम ठिक छ।
वेइङहरू भएको होला नि अघि।
अँ वेइङहरू भइसकेको छ। अँ हामी त हिजै आएको।
कतिखेर आउनुभएको? हिजै आउनुभएको हो?
अँ हिजो होइन, हामी हिजो राति आइपुग्यो।
ए राति किन ऱ्याक भनेपछि जाने?
ऱ्याक भइसक्यो, तानिदिनु पाएँ है साथीले।
ऱ्याक भनेपछि जाने
रामजे
त्यो दादा
पुरा छिपिन्छ।
डाउन एकछिन ऱ्याक भनेपछि मात्रै आयो।
ए ग्रिपिङ ग्रिपिङ ग्रिपिङ। अँ
उनीहरू चाहिँ आफै रेकर्ड
तर यो अलि हल्छ कि तपाईँले माथि ल्यायो अड्केला त्यो।
माथि ठोकिन्छ ठोकिन्छ।
अँ एक किसिम तल ल्याउनु।
अहिले पनि अहिले याद गरिरहनु है त फेरि।
हाम्रो
हो ल ठिक छ,
तान्नु पनि यहाँ ठोकियो नि फल हुन्छ है।
म पछाडि सपोर्ट दिन्छु।
ज्ञान दाइ सब
ल डाउन।
ए
ऱ्याक ओ
सही हो ल,
यो अन्त
सही हो क्या हान्ने ल।
बल्ल मिल्यो ल।
रेडबुल पार्टी होइन
हजुर
इन्टरनेसनल बनिसक्यो र
बट जस्ट ट्राई गर्ने।
हो, ट्राई गर्नु त पऱ्यो।
हजुर,
हाम्रो दाइ चाहिँ अहिले टक्क रेडबुल खाएर चाहिँ मस्त बसिरहनु भएको छ गाइस।
बाँकी राख्नु केटा त्यसको ब्याट्री
यता हाम्रो जुलियस ब्रो यता, हेलो हेलो,
ब्याट्री त मेमोरीहरू हुने।
मेमोरी बाँकी राख्यो मेमोरी।
हाम्रो तिर्खे भाइ, हाम्रो तिरमिरे भाइ,
के भाइ?
चिरमिरे भाइ।
तिर्मिरे भाइ।
ल के ल
गाइस अहिले चाहिँ हामी यसो बाहिरतिर यसो नजारा हेरौँ भनेर बसिरहेको छौँ होइन। यो चाहिँ सर हिमाल महान है, ए है, यसो सर हेरिदिउँ, त्यसो ठुलो कुरो केही छैन।
ल यहाँ राख।
अहिले चाहिँ हामी यसो ट्रायल फेजमा गर्दैछौँ। हाम्रो रामजी यसो ट्रायल फेजको लागि कति हाम्रो यहाँले 86 कि कति छ यहाँ, 85 86 86 केजी हानिरहनु भएको छ।
यो सिरियसहरू राखिदिन्छु है। ओके ओके ल फास्ट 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 केटा चेयर उता राख्नु।
ल ल ल, कमन कमन, राम्रो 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 राम्रो, easy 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 easy, आयो आयो, हान्यो हान्यो हान्यो, हो 85।
कति हो?
गाइस यहाँ हाम्रो राम दाई र जुलेस सर चाहिँ यहाँ मस्त यहाँ लुगा ट्राई हानिदिनुहुन्छ है।
अप्पर चाहिँ बढी बल हो क्या।
राम ल हाम्रो सबेन
आइस आइस
लाइक ल ल ल ओ ल ल मिडल फिक्स मिडल फिक्स ल।
एउटा एउटा यता पनि हो है फेरि। गाइजहरू चाहिँ अहिले चाहिँ एकदम हाम्रो पुरै वार्मअप हानिरहनु भएको छ होइन। अलिअलि कति कति हानिरहेको छ, के के राम्रो हाम्रो जुलेस ब्रोले चाहिँ होइन। अब हाम्रो रामदाईको
यसरी
होइन,
यस्तोमा हान्नु
रामदाई अहिले एकदम जोसमा हुनुहुन्छ होइन, एकदम जोसमा चाहिँ अहिले जाममा लगाएर 50 केजी उचालिसक्नु भएको छ होइन। अब यस्तै पारामा हुनुहुन्छ हाम्रो यहाँ चाहिँ अहिले चाहिँ पुरै मसाज पनि दिइरहेको छन् गाइजहरूले, पुरै यता त ल होइन त्यस्तै पारामा भनेर भनेदेखि त्यस्तै हो कुरो। हाम्रो यहाँ जुलेस ब्रो हुनुहुन्छ। ल जुलेस ब्रो अहिले अपोनेन्ट टिमसँग चाहिँ एकदमै क्लोज भएर कुरा गरिरहनु भएको छ हाम्रो राम मैनालीजी चाहिँ। ल ल सबै सब कमेन्टेटरहरू हुनुहुन्छ अहिले यहाँनिर चाहिँ। त्यही हो। ल गाइजहरू चाहिँ अहिले एकदम ढाड चाहिँ ढाड यसो मसाज गर्न हाम्रो एकदम मसाज किङ हुनुहुन्छ यहाँनिर हाम्रो आयुष भाइ। आयुष भाइले चाहिँ एकदम पुरै मसाज दिइरहेको छ। यसो अब यो वार्मअप अगाडि चाहिँ यस्तो मसाज चाहिँ केटाहरूलाई दिइरहेको छन् कस्तो पारामा।
विधिवत रूपमा सञ्चालन हुन गइरहेको छ। यो हाम्रो पोखरेलीको सान हो, हाम्रो नेपालीको सान हो। राष्ट्रिय स्तरको खेल यसरी पोखरामा आयोजना हुनु यो गर्वको विषय पनि हो। र आज विधिवत रूपमा आदरणीय प्रमुख अतिथिज्यूले रिबन काटेर सञ्चालन गरिदिनु भएको छ भने अलिकति प्लेट उठाएर सम्पूर्ण खेलाडी साथीहरूलाई पनि ऊर्जा प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ आदरणीय प्रमुख अतिथिज्यूप्रति। हामी सबैको यो गौरवको विषय हो। आदरणीय प्रमुख अतिथिज्यूले इन्क्लाइन बेन्च प्रेसमा वेट उठाएर विधिवत रूपमा यो खेलको डेमोन्स्ट्रेसन पनि भएको छ। भर्खरै हिजो मात्र सम्पन्न राष्ट्रिय खेलकुदमा यस खेलले राष्ट्रिय खेलको मान्यता पाएर डेमोन्स्ट्रेसन भएको छ। अर्को वर्षबाट यो खेल पनि राष्ट्रिय खेलको रूपमा सबैले खेल्न पाउनुहुने छ। यो हामी सबैको लागि गर्वको विषय हो, हामी पोखरेलीको लागि गर्वको विषय हो।
टिमका रूपमा प्रस्तुत गरिएको यो गेमलाई अब आगामी 10औं राष्ट्रिय खेलकुदमा को कम्पिटिसनमा भाग लिन जाने गरिकन तयारी हुनेछ। गण्डकीमा यहाँहरूले पहिलोचोटि इन्टरनल कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ। यसको आन्तरिक तयारी राम्रो हुन सकोस्, यो सङ्घ एउटा केन्द्रीय सङ्घका रूपमा व्यवस्थित भएर अगाडि बढ्न सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आउने दिनमा पोखरामा हुने कम्पिटिसन
नामलाई रोशन बनाउने खेलाडीहरूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। यो सम्मानको लागि सचिवज्यूलाई सबै तयारी अवस्थामा गरिदिनु, तयारी अवस्थामा राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। आदरणीय मेयरज्यूले यो अत्यन्त महत्त्वपूर्ण समयको लागि आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छौँ र मायाको चिनो ग्रहण गरिदिनु हुन पनि म विनम्र अनुरोध। प्रमुख अतिथिज्यू, हजुरको हातबाट दुईजना खेलाडीलाई चाहिँ मायाको चिनो वितरण गर्न अहिले यहीँ माथि नै उहाँहरूको हौसला र प्रोत्साहनको लागि विजेता विवेक महाज्यू र प्रदीप रेग्मीज्यूलाई सम्मानपत्र ग्रहणको लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी हामी ताम्रपत्रले सम्मान गर्न जाँदैछौँ। गण्डकी प्रदेशमा रहेर शारीरिक सङ्गठनमा प्रशिक्षण दिँदै हजारौँ खेलाडीहरूलाई उपार्जन गर्नुहुने र धेरैभन्दा धेरै खेल र खेलाडीलाई उठाइदिनुहुने आदरणीय व्यक्ति जीवन घिमिरेज्यूलाई पनि यो ताम्रपत्र सहितको सम्मान ग्रहण गरिदिनु
हाम्रो गण्डकी प्रदेशको सबभन्दा पुरानो कोच।
सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू जीवन घिमिरेज्यू, सञ्जीव श्रेष्ठज्यू, यस खेललाई विकास गर्नको लागि अतुलनीय योगदान दिनुहुने व्यक्ति। त्यसै गरी प्रदीप रेग्मीज्यू, विवेक हमालज्यू भर्खर सम्पन्न खेलबाट गोल्ड मेडल जित्न सफल हुनुभएको छ। यहाँहरूको उज्जवल भविष्यको कामना। हामीले ताम्रपत्रले सम्मान गरिसकेका छौँ जीवन घिमिरेज्यूलाई, त्यसै गरी सञ्जीव श्रेष्ठज्यूलाई पनि हामीले सम्मान पत्र मार्फत सम्मान गरिसकेका छौँ। अब स्पेसल गेस्टको रूपमा काठमाडौँदेखि अतुलनीय समय दिएर पाल्नुभएका हाम्रा राष्ट्रिय खेलकुद
खान्छ होइन, ज्यान चाहिँ बवाल छ क्या हाम्रो पार्टनरको होइन। अब हामी भोलि पर्सि अब जिममा सँगै यसो हान्नुपर्छ मिलाएर होइन, मिलाएर हान्नु होला नि त। ल ठिक छ, ल बेस्ट अफ लक रङ्गशालाको है दाइहरू। हाम्रो यहाँ ब्रदर हुनुहुन्छ होइन, हामी चाहिँ योसँग तिनचोटि भेट भयो है, तिनचोटि भेट भयो। यसो गेमहरूमा चाहिँ भेट भइरहेको छ, एकदम खुसी लाग्छ दाइ, एकदम माया गर्नुहुन्छ है, मिलेर मिल्ने कुरा गर्नुहुन्छ, एकदम मिल्नुहुन्छ होइन। Thank you so much. अनि आज यहाँ पोखरामा पनि भेट भएको छ होइन, खुसी लागेको छ। अब तपाईँ पनि खेल्नुहुन्छ होइन?
अबको कार्यक्रमप्रति जानकारी मैले चलाएँ।
ओके, दाइको नि अहिले एकछिनमा खेल हेर्नेछौँ, आज हुँदै हुन्छ होइन।
अब कार्यक्रम चाहिँ आदरणीय चिफ जज विजेन्द्र शाहलाई अगाडि बढाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र उहाँलाई माइक्रोफोन उपलब्ध गराइदिनु हुनको लागि टेक्निकल सबै साथीहरूलाई म विनम्र अनुरोध गर्दछु।
सो अब हामी यता मान्छे छ नि त। हजुरको वेट कति रे?
एकचोटि तपाईँहरूको नाम पनि यहाँ बोलाइदिने कृपया।
95 प्लस, 85 प्लस।
कति?
फेरि एकचोटि खेलाडी साथीहरू आफ्नो नाम सुन्नुहोला। शुभम गुप्ता परासी जिम हाउस,
सही हान्नुपर्छ ल, तपाईँको अहिले ज्यानै
दाइले तपाईँले टिकटकमा पनि देखाएको जस्तो लाग्यो हो।
कृष्णराज गुप्ता परासी लाल कृष्ण सुवेदी।
हल्का हल्का जस वेट लिफ्टिङ चाहिँ हानेर आउनु भयो।
खेलाडी साथीहरू कृपया स्टेजमा आइदिनु। 46 kg।
Easy easy easy.
Uttam Lama,
Up. Oh.
Ram Kumar.
Easy easy easy. Up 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 up. Easy easy. Guru Guru break गरायो। Up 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 up. Second गराइदिनु पऱ्यो। Is up गुरु पड्क्यो अलि मजाले। ल ल अलि पड्काउनु, अलिक रिस अलि भएन। Up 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 up. ए अहिले हान्नु ल। Is up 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 up. Up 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 up. यता उ भयो क्या, यता चिप्लो क्या।
अब गेम पछि रिल्याक्सेसनको लागि we are walking होइन, बिजी छिर्दैछौँ गाइस।